हेलो फ्रेन्ड, welcome छ मेरो युट्युब च्यानलमा। अहिले चाहिँ म यहाँ उठेर किचनमा काम गर्दैछु। आज चाहिँ हाम्रो फार्गो जानुपर्ने छ। फार्गो चाहिँ यहाँबाट 1 घन्टाको बाटो छ। हामी बसेकोबाट चाहिँ 1 घन्टाको बाटो छ फार्गो भन्ने जग्गा चाहिँ। अनि म चाहिँ यहाँनिर अब अलिअलि खाएर जानुपर्छ, किनभने भोक लाग्छ। त्यही भएर चाहिँ यहाँ छिटो छिटो सब्जी बनाउँदैछु। भात चाहिँ पाकिसकेको छ, भात पाकिसकेको छ, सब्जी पाक्दैछ यहाँनिर। अलिकति दाछी बनाइदिएको, आलु सिम्बी लगाएर चाहिँ दाछी बनाइदिएको। भात पनि मेरो पाकिसकेको छ। अब अलिअलि खाएर जानुपर्छ, किनभने भोक लाग्छ नि त। आज फेरि पुरा गरम छ जस्तो लाग्दैछ बाहिर। योपालि यहाँ पनि पुरै गरम हुँदैछ हौ, छक्कै पर्नु क्या। हामी आएकोदेखि मैले यस्तो गरम चाहिँ थाहा पाएको थिइनँ, तर योपालि चाहिँ निकै गरम हुँदैछ। आज त दिनभरि घाम देखाएको छ हो। यी बाहिर त पुरै घाम लागेको छ। यहाँ हेर्नुहोस्, यी पुरै घाम लागेको छ हो बाहिर। ए, मेरो डल्लेहरू पनि कहिले बढ्ने हो बढ्ने, डल्ले त डल्ले नै भइसकेको छ। यहाँ हेर्नुहोस्, यी पुरा घाम लागेको छ आज चाहिँ। आमामामामा, घाम त आँखामै आयो है। देखेन पनि होला भिडियोमा त, नदेखिँदो रहेछ भिडियोमा त नि। भिडियोमा चाहिँ अलिकति राम्रो देखेन। अहिले चाहिँ ओछ्यान मिलाएकै छैन, अब टाइम छैन मेरोमा ओछ्यान मिलाउने। मेरो यो प्लान्ट पनि एकदमै राम्रो भइरहेको छ। यहाँ हेर्नुहोस्, मजाको भइरहेछ। यहाँ घाम पाएर क्या राम्रो भइरहेछ। बाहिरको घाम डाइरेक्ट आउँछ, तर मलाई यहाँ हिँड्ने बाटो चाहिँ छैन हो, त्यस्तै छ यहाँनिर। लुगा पनि पट्याएको छुइनँ मैले, यो एक हप्ता भइसक्यो यो लुगा धोएर राखेको हो। बिजी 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 बिजी, कामले गर्दाखेरि बिजी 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 है। ल है, अब चाहिँ हामी रेडी हुने, त्यहाँदेखि चाहिँ जानुपर्छ। मेरो यहाँ लुगा अलिकति दुईवटा लुगा प्रेस गर्नुपर्ने छ। अहिले चाहिँ हामी अब लागेको फार्गो, फार्गो लागेको, फार्गो। अब हामी फार्गो लागेको। अहिले हामी लागेको है फार्गो। अस्ति हेर्दाखेरि यो के अरे बारी हरियै थिएन, अहिले हेर्नु त आमामा, एक महिना 2 महिनामा हरियो हरियो, मकै पनि फुलिसक्यो।
अब त्यो अस्ति आउने मान्छेहरूलाई कहाँ मन पर्छ त यहाँ?
त्यही त।
पछि रमाइलो भएर।
अहिले कस्तो सुन्दर देखिन्छ हरियो हरियो, रुखहरू पनि हरियो हरियो। भोलि पर्सि हेर्नुपर्छ, गिङरिङ गिङरिङ हुन्छ हिउँ परेको बेलामा चाहिँ। अब लाग्यो है हामी फार्गो। अहिले चाहिँ हामी फार्गो आइपुगेका छौँ। यो चाहिँ हो फार्गो। हाम्रो चाहिँ फार्गोमा मिटिङ छ। 2 घन्टा जस्तो चाहिँ फार्गोमा हाम्रो मिटिङ छ। त्यहाँदेखि चाहिँ हाम्रो मिटिङ सकेर चाहिँ लन्च छ।
चर्चको भाइको चाहिँ आज बर्थडे हो, त्यही कारणले गर्दाखेरि चाहिँ हामीलाई लन्च खानुको लागि यहाँ लब्स्टरमा लानुभएको छ। अनि हामी सबैजना लन्च खाइरहेको छौँ, इन्जोय गरिरहेको छौँ। यहाँ भाइको चाहिँ आज बर्थडे रहेछ, त्यही कारणले गर्दाखेरि चाहिँ हामीलाई यहाँ फार्गोको लब्स्टरमा चाहिँ खाना खुवाउनु हुँदैछ। अनि हामी सबै इन्जोय गरिरहेछ, हाम्रो नाति पनि इन्जोय गरिरहेको छ। अहिले चाहिँ लन्च सकेर हामी यहाँ मलमा आएको छौँ। यो फार्गो मल हो। एकछिन मलमा काम छ, त्यही कारणले गर्दाखेरि एकछिन सपिङ गर्नुको लागि, अलिअलि सपिङ गर्नुको लागि हामी चाहिँ यो हप्ता चाहिँ बाहिर जाँदैछौँ क्याम्पिङमा। त्यही कारणले गर्दाखेरि अलिअलि सामान किन्नुपर्ने थियो। त्यही कारणले गर्दाखेरि चाहिँ हामी यहाँ सपिङ मलमा आएको छौँ, यहाँ घुमिरहेको छौँ। अरू चाहिँ कता कता दोकानतिर पसेको छ, हामी चाहिँ यहाँ घुमिरहेको छौँ। यहाँनिर हेर्नु न, कति मजाको डेकोरेसन गरेको रहेछ कि यहाँनिर बाहिर कस्तो राम्रो डेकोरेसन गरेको। यो चाहिँ मल हो, फार्गोको मल। हामी बसेकोमा चाहिँ मल छैन, यो चाहिँ फार्गोमा छ। बाहिर बस्ने पनि मजाको बनाइदिएको छ हो। अनि साइड साइडमा चाहिँ पुरै दोकानहरू छ, आफ्नो आफ्नो ब्रान्डको दोकानहरू छ यहाँनिर चाहिँ। कति राम्रो छ यहाँनिर चाहिँ। अब भित्र सबै कुरो छ, खानेकुरोहरूदेखि लिएर सपिङदेखि लिएर सबै कुरो छ यहाँभित्र चाहिँ। यो चाहिँ फार्गोमा पर्छ। हामी बसेकोबाट चाहिँ 1 घन्टाको बाटो हो, हामी बसेकोमा चाहिँ छैन। अहिले चाहिँ हामी सपिङ सकेर चाहिँ अब हामी घर फर्केको, घरतिर लागेको। जाँदा जाँदै हामी चाहिँ यहाँनिर स्टारबक्स कफी खाने अरे, त्यही कारणले गर्दा कफी पनि खाँदै हामी चाहिँ बाटो लागेको घरतिर। मेरो नाति रोइरहेको छ। उसलाई चाहिँ एकदमै अब गाडीमै भएकोले गर्दाखेरि उसलाई दिकदार लागिसक्यो क्या, खेल्नु मन लागिसकिसक्यो। Bye bye.